नमस्ते सबैजनालाई, welcome to my YouTube channel Basic Malaysia। आज पनि सदाको जस्तै नयाँ भिडियोको साथमा आएको छु। आउनुहोस्, मिलेर भाषा सिकौँ। Banyak, banyak भनेको धेरै, sikit, sikit भनेको थोरै, malam, malam भनेको रात, hari, hari भनेको दिन, pagi, pagi भनेको बिहान, baru, baru भनेको नयाँ, bulan, bulan भनेको महिना, tahun, tahun भनेको वर्ष। Banyak धेरै, sikit थोरै, malam रात, hari दिन, pagi बिहान, baru नयाँ, bulan महिना, tahun, tahun भनेको वर्ष। Panjang लामो, pendek भनेको छोटो, berat, berat भनेको भारी, ringan, ringan भनेको हल्का, mudah, mudah भनेको सजिलो, susah, susah भनेको गाह्रो, gambar, gambar भनेको फोटो, huruf, huruf भनेको अक्षर। Panjang लामो, pendek छोटो, berat भारी, ringan हल्का, mudah सजिलो, susah गाह्रो, gambar तस्बिर, huruf, huruf भनेको अक्षर। Petir, petir भनेको बिजुली, matahari, matahari भनेको सूर्य, bintang, bintang भनेको तारा, langit, langit भनेको आकाश, angin, angin भनेको हावा, api, api भनेको आगो, laut, laut भनेको सागर, gunung, gunung भनेको पहाड। Petir बिजुली, matahari सूर्य, bintang तारा, langit आकाश, angin हावा, api आगो, laut भनेको सागर, gunung, gunung भनेको पहाड। Danau, danau भनेको ताल, batu, batu भनेको ढुङ्गा, pasir, pasir भनेको बालुवा, cepat, cepat भनेको छिटो, lambat, lambat भनेको ढिलो, jauh, jauh भनेको टाढा, dekat, dekat भनेको नजिक, dengar, dengar भनेको सुन्नु। Danau ताल, batu ढुङ्गा, pasir बालुवा, cepat छिटो, lambat ढिलो, jauh टाढा, dekat नजिक, dengar, dengar भनेको सुन्नु। Sekarang, sekarang भनेको अहिले अथवा अब, nanti, nanti भनेको पछि, lepas tu, lepas tu भनेको त्यसपछि, haiwan, haiwan भनेको जन्तु, burung, burung भनेको चरा, warna, warna भनेको रङ, kata, kata भनेको शब्द, cantik, cantik भनेको सुन्दर। Sekarang अहिले, lepas tu त्यसपछि, burung चरा, kata शब्द, nanti पछि, haiwan जन्तु, warna रङ, cantik सुन्दर। Gelap, gelap भनेको अँध्यारो, emas, emas भनेको सुन, sungai, sungai भनेको नदी, pulau, pulau भनेको टापु, hutan, hutan भनेको जङ्गल, daun, daun भनेको पात, pokok, pokok भनेको रुख, bunga, bunga भनेको फुल। Gelap अँध्यारो, sungai नदी, hutan जङ्गल, pokok रुख, emas सुन, pulau टापु, daun पात, bunga फुल। Ikan, ikan भनेको माछा, ayam, ayam भनेको कुखुरा, roti, roti भनेको रोटी, nasi, nasi भनेको भात, gula, gula भनेको चिनी, garam, garam भनेको नुन, sedap, sedap भनेको स्वादिष्ट, panas, panas भनेको तातो। Ikan माछा, roti रोटी, gula चिनी, sedap स्वादिष्ट, ayam कुखुरा, nasi भात, garam नुन, panas तातो। Panas भनेको तातो। Besar, besar भनेको ठुलो, kecil, kecil भनेको सानो, lama, lama भनेको पुरानो, telinga, telinga भनेको कान, buku, buku भनेको किताब, kertas, kertas भनेको कागज, meja, meja भनेको टेबुल, lampu, lampu भनेको बत्ती। Besar ठुलो, lama पुरानो, buku किताब, meja table, kecil सानो, telinga कान, kertas कागज, lampu बत्ती। Lampu भनेको बत्ती। Pintu, pintu भनेको ढोका, negara, negara भनेको देश, rumah, rumah भनेको घर, orang, orang भनेको व्यक्ति, air, air भनेको पानी, mata, mata भनेको आँखा, माना, माना भनेको कहाँ, दादा, दादा भनेको छाती। पिन्तु ढोका, रुमा घर, आयर पानी, माना कहाँ, नेगरा देश, ओराङ व्यक्ति, माता आँखा, दादा छाती। पिपी, पिपी भनेको गाला, कुलित, कुलित भनेको छाला, बिबिर भनेको ओठ, बुङ्कुस भनेको प्याक गर्नु, मुलुत भनेको मुख, हिडुङ भनेको नाक, काकी भनेको खुट्टा, तङ्गान भनेको हात। पिपी गाला, बिबिर ओठ, मुलुत मुख, काकी खुट्टा, कुलित छाला, बुङ्कुस प्याक गर्नु, हिडुङ नाक, तङ्गान हात। तङ्गान भनेको हात। कुनिङ, कुनिङ भनेको पहेँलो, हितम, हितम भनेको कालो, बिरु, बिरु भनेको निलो, मेरा, मेरा भनेको रातो, पुते, पुते भनेको सेतो, हिजाउ, हिजाउ भनेको हरियो, ताडा, ताडा भनेको छैन, वाङ, वाङ भनेको पैसा। कुनिङ पहेँलो, हितम कालो, बिरु निलो, मेरा रातो, पुते सेतो, हिजाउ हरियो, ताडा छैन, वाङ पैसा। रिन्डु, रिन्डु भनेको सम्झिनु, सिम्पान, सिम्पान भनेको राख्नु, किता, किता भनेको हामी, दताङ, दताङ भनेको आउनु, ताम्बा, ताम्बा भनेको थप्नु, तुरुन, तुरुन भनेको झर्नु, तुकार, तुकार भनेको बदल्नु, सेकाली, सेकाली भनेको एकपटक। रिन्डु सम्झिनु, सिम्पान राख्नु, किता हामी, दताङ आउनु, ताम्बा थप्नु, तुरुन झर्नु, तुकार बदल्नु, सेकाली एकपटक। बाहया, बाहया भनेको खतरा, चुकुप, चुकुप भनेको पर्याप्त, हिडुप, हिडुप भनेको जिउँदो, नसिब, नसिब भनेको भाग्य, जिमात, जिमात भनेको बचत, अबु, अबु भनेको खरानी, कपाला, कपाला भनेको टाउको, डागिङ, डागिङ भनेको मासु। बाहया खतरा, चुकुप पर्याप्त, हिडुप जिउँदो, नसिब भाग्य, जिमात बचत, अबु खरानी, कपाला टाउको, डागिङ मासु। सायुर, सायुर भनेको साग, बुवा, बुवा भनेको फल, मिनुमन, मिनुमन भनेको पेय पदार्थ, मकानन खाना, क्रेता, क्रेता भनेको गाडी, कुराङ, कुराङ भनेको कम, केतवा, केतवा भनेको हाँस्नु। सायुर साग, बुवा फल, मिनुमन पेय पदार्थ, मकानन खाना, क्रेता गाडी, कुराङ कम, आडा छ, केतवा हाँस्नु। केतवा भनेको हाँस्नु। नाङ्गिस, नाङ्गिस भनेको रुनु, हान्तर, हान्तर भनेको पठाउनु, मन्डी, मन्डी भनेको नुहाउनु, पदाम, पदाम भनेको मेटाउनु, चुची, चुची भनेको धुनु, केलुवार भनेको बाहिर, लेब्बे, लेब्बे भनेको धेरै, हुजान, हुजान भनेको पानी पर्नु अथवा वर्षा। नाङ्गिस रुनु, हान्तर पठाउनु, मन्डी नुहाउनु, पदाम मेटाउनु, चुची धुनु, केलुवार बाहिर, लेब्बे धेरै।